चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले दुईवटा यात्रु बस बगाएको छ। शुक्रबार बिहान 3:30 बजे नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले दुई यात्रु सवार बस बगाउँदा झण्डै 5 दर्जन यात्रु बेपत्ता भएका छन्। पहिरोले बगाएर नदीमा पुर्याएका दुई बसमध्ये एउटा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको 1516 नम्बरको एन्जल डिलक्स बस र अर्को काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस रहेको छ। काठमाडौँबाट रौतहटका लागि 27 जना यात्रु र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसमा 21 जना यात्रुले टिकट काटेको विवरण प्राप्त भएको छ। अहिले सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोलीले उद्धार कार्य गरिरहेको छ।